साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। सदा जस्तै आज पनि मैले हजुरलाई पुनः स्वागत गर्न चाहे। हजुरहरूमा चाहिँ आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियो चाहिँ मैले अहिलेसम्म युट्युबमा पनि राखेको छैन ल, त्यो भिडियो हो। आज चाहिँ मैले तिहार नजिकै गर्दाखेरि केराको रक्सी है कसरी बनाउने भन्ने कुराको एउटा भिडियो लिएर आएको छु। त्यो प्रोसेसलाई हेरिदिनु होला। अब तिहार आउँदैछ है, हजुरहरूले पनि रक्सीहरू बनाउँदै हुनुहुन्छ होला। मैले चाहिँ केराको बनाइसकेँ ल। अब हेर्नुहोस् त्यो प्रोसेसलाई कसरी कसरी बनाएँ भन्ने कुरा यो भिडियोमा पुरा राखिदिएको छु ल। हजुरहरूले पनि यसरी घरमै भएको केरालाई सदुपयोग गरेर केराको रक्सी बनाउन सक्नुहुन्छ।
हामी यहाँ सबै परिवारहरू बसेर गाउँको लोकल केराको रक्सी बनाउनको लागि केरा खोल्साउँदैछौँ। केरा लगभग धेरै नै पाक्यो। पाकिसकेपछि अलिक खान पनि यत्रो केरा खाइ नसकिने, खाँदा खाँदाखेरि अलिकति बढी नै भयो। अनि हल्का कोही कोही पाक्ने कोही नपाक्ने जस्तो भयो। अनि त्यसपछि अब यसलाई के गर्ने त भन्दा अब यसको केराको रक्सी बनाऊ, तिहार पनि आइसक्यो भनेर चाहिँ हामी यसरी केराको रक्सी बनाउनको लागि चाहिँ खोल्स्याउँदैछौँ है। यहाँ सबै घरका परिवारहरू बेलुकीमा गफ गर्दै केरा खोल्स्याउँदै रमाइलो भइराखेछ।
त्यो फल हुन्छ नि।
उत्पादन गर्न सकिँदै।
बाहिर।
अब हामीले केराहरू खोल्साइसक्यौँ। यो सेतो देखिएको चाहिँ औषधि हो है साथीहरू, किन भन्दाखेरि यो चाहिँ यो गलाउनको लागि, केरा गलाउनको लागि चाहिँ यो औषधि राखिन्छ। अब हामीले खोल्साइसक्यौँ यो केरा। अब यसमा चाहिँ हामीले मर्चा त्यो औषधि भनेको थियो नि, हो त्यो औषधि चाहिँ मोलेर राख्छौँ। अनि त्यस पछाडि एउटा केमा बाल्टिनमा हेर्दै जानु। यसरी हामीले केरा चाहिँ मुस्दैछौँ। अनि किन भन्दाखेरि अब यो औषधि मर्चा मोल्नको लागि पहिला चाहिँ यो केरा सिङ्गो केरालाई यसरी धुत्याउँदै गरिराखेछौँ। अब यसलाई मस्तले मसिनो बनाउने, सबै केराहरू मुस्दै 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 गरेर सानो बनाउने। अनि त्यो कुट्न लागेको मर्चा चाहिँ मसिनो धुलो गराएर यसरी यो मुसिसकेपछि यसरी मर्चा हालेर यसरी यसलाई मजाले मिक्स गर्ने।
यहाँ देखाउने बेलामा अरे।
अब यहाँ मैले केरा र त्यो मर्चालाई दुईटालाई चाहिँ यसरी मिक्स गरेँ। अब यसलाई मुस्दैछु। केरा र मर्चा यसरी मुसिसकेपछि यहाँ दुईटा लाग्छ कि। अनि मैले यहाँ बाल्टीमा यो मुसिसकेपछि अब यो बाल्टिनमा राखेको छु साथीहरू, यसरी राख्दैछु। अनि यो बाल्टिनमा राखिसकेपछि ढक्कन लगाउने, बलियो गरेर हावा नछिर्ने गरेर 10 दिन पछाडि यसरी सुँघ्दाखेरि यति मिठो बास्ना आएको। अब यसलाई चाहिँ पानी यसरी राखिदिएको छु भोरी गरेर। 10 दिन पछाडि यसरी पानी राख्नुपर्छ, गलिसकेको हुन्छ। पानी राखेको 3 दिन पछाडि यस्तो मिठो बास्ना आएको छ। अब मैले यसलाई अब पार्नको लागि चाहिँ रेडी बनाउँदैछु। यसलाई चाहिँ मस्तले मिच्नुपर्छ कि, किन भन्दाखेरि डल्ला डल्ला परेको हुन्छ। अब यसलाई मस्तले घोलिसकेपछि अब यसरी भाँडोमा हालेर रक्सी बनाउँदैछौँ हामीले। यो रक्सी बनाउने भाँडो अब यसरी खडाइसकेँ मैले। अब यसलाई चाहिँ फेरि अलिकति तल भाँडोमा पनि यसो मुसेको, किन भन्दाखेरि त्यहाँ कतै चोक्टा त बाँकी रहेको छैन भनेर। अब त्यहाँपछि हामीले पनि एउटा सानो ढक्कनी जस्तो टाइपको त्यहाँ रक्सी पाइप के छुनु पर्यो नि, त्यहाँबाट बाफ निस्किसकेपछि हो त्यो प्लेट जस्तो सानो हो त्योमा राख्नु पर्यो त्यसलाई। अनि त्यहाँबाट चुहिन्छ के रक्सी यता पाइपतिर। अनि माथिबाट फेरि पानी राख्नको लागि चाहिँ भाँडो, यसलाई बाटा भन्छ, बाटा राख्ने। अब यसभरि पानी, चिसो पानी है, चिसो पानी चाहिँ राखिसक्ने, राख्ने। अनि त्यहाँ पानी अझै लिँदैछु मैले। अब यसरी चिसो पानी भोरि बनाउँछु।
अनि भोडी बनाइसकेपछि आफूलाई भाँडो अनुसारको भोडी बनाउनुपर्छ। अब त्यहाँ यसको लागि फेरि बाफ नजाओस् भनेर मथरी हो कि के भन्छ त्यसलाई, मथरी नै भन्छ। त्यो साइड साइडबाट प्वालहरू हुन्छ नि त, त्यो बाफ नजाओस् भन्नको लागि त्यहाँ बिचमा चाहिँ कपडा राखेर बेरिदिने। यसरी बेर्दैछु मैले। अब यो पाइपबाट चाहिँ रक्सी हुन्छ। अनि अब यो रक्सी चुइनेलाई अब हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो बोतलमा राखिदिने यो पाइपलाई। अनि त्यहाँबाट जब पानी तात्तिन सुरु गर्छ तब टप टप गर्दै रक्सी चुइन्छ। अब यसमा पनि बिस्तारै रक्सीहरू चुइन्छ, हेर्दै जानु होला है त। यो भर्खर सुरु भइसक्यो, हेर्नु त देख्न सक्नुहुन्छ। यसरी पानी तात्तिसकेपछि माथिको यसरी रक्सी ट्याप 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 गर्दै चुइन्छ। ल अब यहाँ यति भइसक्यो। ल एक बोतल हुन लागिसक्यो, किन भन्दाखेरि 2 लिटर 2.5 लिटरको बोतल होला, भरिन लागिसक्यो यो। ल अब त्यो बोतल भरिएर पनि यो बोतल पनि यति भरिसक्यो। ल साथीहरू, यसरी 4 5 6 बोतल जति रक्सी झऱ्यो हाम्रो यो केराको। यसरी तिहारको लागि यसरी तयार बनाउँदै छौँ। हजुरहरूले पनि केराको रक्सी यसरी बनाएर खान सक्नुहुन्छ, राम्रोको लागि, स्वास्थ्यको लागि।